नमस्ते, म भरत दाहाल। मैले आज एउटा अलिकति पुरानो प्रसङ्ग, तर अहिले इरान र अमेरिकाको युद्ध चलिरहेको छ, यसका सन्दर्भमा यो सान्दर्भिक भएको हुनाले मैले यो चर्चा उठाउन खोजिरहेको छु। प्रसङ्गमा बीचबीचमा मैले उठाएँ पहिले केही भिडियोहरूमा, तर अहिले पछिल्लो कालमा यो भूराजनीतिक विश्वको लडाइँमा अमेरिका एउटा नयाँ युद्धमा फसेको छ। यही बेला मोदीको एउटा पत्ता साफको अभियान इन्डियामा सुरु भएको छ र उनी इरान युद्धमा उनी पनि फसेका छन् इजरायलको पक्ष लिएर। अब यस्ता जो घटनाहरू हुन्, चाहे अमेरिकाले इरानमाथि गरेको हमला वा मोदीले गरेको समर्थन, त्यो हमलालाई गरेको समर्थन सुरुमा, यिनी सबै घटनाहरूको एउटा सन्दर्भ छ। त्यो कोणबाट यिनीहरू को हुन् र यिनको प्रजातन्त्र भनेको के हो? जस्तो यिनले धेरै नारा लगाउँछन्, प्रजातन्त्र, मानवाधिकार, समानता, स्वतन्त्रता अथवा चाहिँ महिला हकहित, यस्ता चिजहरू धेरै छन् हैन। मूल्य, मान्यता, धेरै फाल्तु कुरा धेरै गर्छन् यिनीहरू साम्राज्यवादीहरू। तर यिनीहरू हुन् को र कस्ता मान्छेहरू सत्तामा लगिन्छन्, जसलाई तपाईँ हामी उनीहरूको पश्चिमा भाष्यले जसलाई डिप स्टेट भन्छ, पर्दा पछाडिका शक्तिहरूले कस्ता मान्छेहरू लग्छन् र कस्तो व्यवस्था चलाउँछन्, यो बुझ्न सजिलो होस् उनीहरू वास्तवमा को हुन् भनेर आज मैले एपस्टिन फाइल, जेफ्री एपस्टिन भन्ने तपाईँहरू सबैले सुन्नुभएको छ नाम चाहिँ संसार हल्लाएको एउटा घटना हो। यसलाई अहिले पछिल्लो कालमा यो छरपष्ट भएपछि पश्चिमका कतिपय मिडियाहरू, अलि राम्रा मिडियाहरूले यो MI6 र CIA को प्रोजेक्ट हो भनेका छन्। 30-35 वर्ष अगाडिदेखि सुरु गरेको बेलायतको जासुसी संस्था MI6 र CIA ले चलाएको एउटा चाहिँ परियोजना हो भनेका छन्। अब त्यहाँ के हुन्थ्यो भन्छ भने एउटा एपस्टिन आइसल्यान्ड भनिन्छ, त्यो क्यारिबियन द्वीपमा अमेरिकाको स्वामित्वमा रहेको एउटा सानो टापु छ, त्यसलाई जेफ्री आइन्स्टाइनले किनेको थियो, एउटा अमेरिकनले। अब त्यस कारणले त्यसलाई त्यही आइन्स्टाइनको नाम, के अरे एपस्टिनको नामबाट एपस्टाइन आइल्यान्ड पनि भन्छन्, तर वास्तविक नाम त्यो होइन। त्यहाँ के हुन्थ्यो भन्छ भने त्यो यौन अपराध, बाल यौन अपराधको त्यो ठुलो अखाडा हो त्यो। त्यहाँबाट संसारबाट नाबालिका साना है, फेरि ठुला युवती होइन, यो 6, 7, 8 वर्षदेखि लिएर 12, 15, 16 वर्षसम्मका बालिकाहरू लग्ने, यौन दुराचार गर्ने, अनि अब त्यहाँ राखेका कोही अलिकति उमेर पुग्दै जान्छन्, कसैको गर्भ रहन्छ, गर्भ रहनेहरूलाई सामूहिक रूपमा त्यही मारिदिने। आरोप लगाउने त तिनी नाबालिकाहरू, बच्चीहरू, किशोरीहरू मारेर तिनको मासु पनि त्यहाँ खान्थे भन्ने पनि आएको छ। तर त्यतिसम्म हामी नजाउँ, किशोरीहरू मारेर मासु खान्थे भन्ने कुरासम्म हामी नजाउँ, तर हत्या हुन्थ्यो, हत्याका सबुत पनि पक्रिएका छन्। र त्यो जेफ्री एपस्टिनको जो चाहिँ त्यो अपराध हो, त्यसको छानबिनको निम्ति 35 लाख पानामा रिपोर्ट जम्मा गरिएको छ। सबै भिडियोहरू, फोटोहरू, इमेलहरू, विभिन्न व्यक्तिहरू बिचमा भएका संवादहरू, त्यहाँ उनले गरेका क्रियाकलापहरू सबै चिज छन्। तीमध्ये आधा मात्रै सार्वजनिक गरिएको छ। आधा भनिन्छ MI6 र CIA को त्यो परियोजना प्रोजेक्ट संसारका सबै प्रभावशाली व्यक्तिहरूलाई बिस्तारै जो जो आउँछन् सत्तामा त्यही यौन अपराधमा फसाउँदै जाने, एपस्टिनको सम्पर्कमा लैजाने, त्यसपछि उनलाई बाँध्ने, अपराध गराउने र कालान्तरमा कुनै बेला तिनलाई चाहिँ प्रयोग गर्ने, ठुल्ठुला चाहिँ तपाईँको घटनाहरूमा प्रयोग गर्ने योजनामा मान्छे फसाउने एउटा ट्र्याप हो भनौँ त्यो एपस्टिनको त्यो घटना, बाल यौन दुराचार अपराध लामो एउटा प्रोजेक्ट थियो जसमा संसारका दिग्गज व्यक्तिहरूको नाम आयो। त्यसमा ट्रम्प पनि परे, त्यसमा इन्डियाका मोदी, उनका मन्त्री यो के पुरी भन्छन्, हरदीप पुरी भनिन्छन् अहिले, उनको नाम पनि त्यहाँ आयो, अनिल अम्बानीको नाम आयो, बेलायतका राजा चार्ल्सका भाइ एन्ड्रुको नाम आयो, नाम के तस्बिरै आयो। भुइँमा सुताएर एउटी किशोरी भुइँमा सुताएर उनले पेट छामिरहेका उनका फोटा पनि आए र ट्रम्पका पनि आए। लगभग चाहिँ 9-10 वर्षकी बच्चीलाई माने यौनजन्य कुआकाङ्क्षाबाट आफ्नो काखमा बसालिरहेको र उनको हातले उनको पेटको तल्लो भागतिर समातिरहेका फोटाहरू पनि आए। र भनिन्छ जो आधा फाइलहरू सार्वजनिक भएका छन् छानबिनका, त्यहाँ विभत्स दृश्यहरू छन्, भिडियो छन्, फोटो छन् र ट्रम्प त्यहीँ प्रयोग भएका हुन् अहिले इरान युद्धमा भन्ने छ धेरैको निष्कर्ष। किन यहुदीहरूसँग त्यो सबै चाबी यहुदीहरूसँग छ, किन एपिस्टिनले यहुदीहरूको निम्ति काम गर्थ्यो, मोसादको निम्ति सुराकी गर्थ्यो, ऊ मोसादको एजेन्ट थियो, त्यो प्रमाणित भइसकेको छ। र एपिस्टिनले त्यहाँ जति गरायो, जति रेकर्ड गर्यो, त्यो सबै मोसादको हातमा छन् र इजरायलले तिनै फाइलहरूलाई समातेर ट्रम्पलाई इरानमाथि हमला गर्न बाध्य बनाएको छ, नत्र ट्रम्पलाई उसले सिधाइदिन्छ। इजरायलले जे भन्यो त्यो नाइनास्ती गर्न हालतमा ट्रम्प छैनन्, एउटै भिडियोले उनको जिन्दगी समाप्त पारिदिन सक्छ। राष्ट्रपति रहने त कुरै छोडिदिनुहोस्, उनको जिन्दगी नै सिधाइदिन सक्छ। अब ट्रम्पको त्यो एपिस्टिन फाइलसँग जो देखिन्छ नि, तपाईँहरू पनि एकचोटि हेर्नुहोस्, यस्ता चिजहरू सिक्नको निम्ति धेरै महत्त्वपूर्ण हुन्छन्। उनको फोटो, हावभाव, त्यहाँ नाचेको पनि छन् उनी, केही भिडियोमा त्यो देखिन्छ। तिनी बच्चीहरूलाई चाहिँ इमोसनली उकास्नुको निम्ति त्यहाँ नाचेको, अभिनय गरेको, त्यहाँ मही खाएको, काखामा राखेका, अथवा चाहिँ सँगै उभिएर चाहिँ एपिस्टिन लगायत ट्रम्प एपिस्टिनहरू तिनी बच्चीहरूसँग फोटो खिचेका आदि इत्यादि धेरै चिज त्यहाँ देखिन्छ। र अहिले उनी अमेरिकाको राष्ट्रपति छन्। मैले उनको त्यो एपिस्टिन फाइलमा जे देखिन्छ नि, ट्रम्प जस्तो ट्रम्प देखिन्छ, अलिकति उमेर हुँदैदेखिको ट्रम्प छ, लामो समय उनी त्यो सम्पर्कमा छन्, एकपटक होइन। कुनै फोटोहरू एकदम जवान देखिन्छन् उनी र अलिकति उमेर खस्किसकेपछिका फोटा पनि छन्, भिडियो पनि छन् भने उनी नियमित रूपमा त्यो एपिस्टिन आइल्यान्डमा उनी गइरहने गर्थे र त्यो अपराधमा सामेल भइराख्थे उनी। त्यो व्यक्ति अमेरिकाको राष्ट्रपति छ। अब ट्रम्प त्यहाँ सामेल छन् कुनै पनि अमेरिकनलाई थाहा नहुने कुरा होइन। अमेरिकन आम मान्छेलाई थाहा भएन होला, अमेरिकन जो डिप स्टेट हो अथवा जो विपक्षी छन् नि डेमोक्रेट भन्नेहरू, तिनकै मान्छे पनि धेरै सामेल छन् त्यहाँ, अथवा अरूलाई थाहा नहुने कुरा होइन। तर यो बहस तिनका बिचमा कहिले पनि भएन। चुनावमा उठे सबै उठे, डेमोक्रेट नामबाट उठे, रिपब्लिकन नामबाट उठे, तर यो बहस कहिले पनि भएन। यो कारणले यस्ता व्यक्तिहरू राष्ट्रपति बन्न अयोग्य हुन्छन् भन्ने मुद्दा अमेरिकामा कहिले पनि सुन्दैन। र अब तिनी फोटो र भिडियो जो छन्, इमेलहरू पनि छन् है, पत्राचारहरू पनि, तिनी के हुन् भन्छ भने पश्चिमा नेतृत्व, पश्चिमा प्रजातन्त्रका विशेषता हुन्, जसभित्र बर्बरता, क्रूरता, हत्या, हिंसा, मानवताको विरोध, सभ्यताको निषेध, अनैतिकता, कुसंस्कार सबै चिज छर्लङ्ग पार्छ पश्चिमाहरूको। माने पश्चिमा सभ्यताको जो गान गाइन्छ नि, मैले भने याद गर्नुहोला, त्यहाँ ट्रम्पको कुरा मात्रै छैन, कसैले ट्रम्प त त्यस्तै हो भन्लान्, त्यहाँ बिल क्लिन्टन पनि छन्, जो मोनिका लेविन्स्कीको घटनामा जो उजागर भए आफ्नै एउटा कर्मचारीसँगको सम्बन्धलाई लिएर, त्यहाँ बिल क्लिन्टनको पनि छ फोटो छ, तस्बिर छ, भिडियो छ, सबै छ, ट्रम्प मात्रै होइन। र त्यहाँ बेलायतको राजकुमारी एन्ड्रु पनि छ, अत्यन्तै भद्दा चाहिँ तपाईँको दृश्यमा एन्ड्रु पनि छ, तर बाहिर के हो? राजकुमार हो। कत्रो पाखण्ड, दुनियाँलाई बेकुफ बनाउने र दुनियाँलाई बेकुफ बनाएर दुनियाँ लुटी खाने कत्रो पाखण्ड, एउटा अश्लील, एउटा नीच, त्यो पनि बालिका, नाबालिकाहरू, नाबालिकादेखि किशोरीसम्मका। तपाईँ कल्पना गर्नुहोस्, उमेर पुगेको कुनै युवतीको कुरा होइन यो, उमेर नपुगेका अथवा सेक्सुअल्ली परिपक्व नभएका केटीहरूमाथिको विभत्स अपराध हो यो। यो गर्ने मान्छे छ राजकुमार, यिनको पाखण्ड हेर्नुहोस्। युरोपका कैयौँ मैहु भन्ने राजनीतिज्ञहरू छन्, नर्वेका, बेलायतका कैयौँले त राजीनामा पनि गरे त्यो बेला, जब यो 3-4 महिना सबै यो आधा फाइल जो खुले, 65 लाख मध्ये चाहिँ 65 लाख पाना रिपोर्ट छ यो छानबिनको, अनुसन्धानको, त्यसमध्ये 35 लाख जति, 30 देखि 35 लाख सार्वजनिक भए भिडियो, फोटो र इमेल गरेर, आधा भएका छैनन्। अझ मूल कुरो चाहिँ त्यहाँ छ त्यो आधा फाइलमा, जो अहिलेसम्म सार्वजनिक गरिएको छैन। युरोपका धेरै मान्छेले राजीनामा दिए। यो राक्षसी व्यवहार, यो पिशाच वृत्ति र हामीले जे देख्यौँ, जे हेर्छौँ, यसका वाहक, यसका प्रतिनिधिहरू संसार चलाउँछन्, विश्व व्यवस्था रे। एउटा पाखण्डीको 2 वर्ष अगाडि कुरो सुन्नुभयो, युरोपमा जोसेफ बोरेल भन्ने एउटा पाखण्डी, उसले के भनेको थियो त्यो बेला? युरोप बगैँचा हो, गार्डन हो, बाँकी दुनियाँ जङ्गल हो। जो मान्छे जङ्गलमा बस्ने पशु पनि बन्न सकिरहेको छैन, पशुले पनि यस्तो गर्दैन। जो एपिस्टिनको घटना छ, जो मान्छे पशु पनि बन्न सकेको छैन, उसले बाँकी दुनियाँलाई जङ्गल भनिरहेका छन् यिनीहरू। यिनको जो कुरूपता हुन्छ नि, भित्र देखिने कुरूपता, कुरूपतालाई लुकाएर छलेर यिनले के गर्छन्? मानवताको पाठ पढाउँछन्, यिनले सभ्यताको पाठ पढाउँछन् हामीलाई, यिनले नैतिकताको पाठ पढाउँछन्, यिनले समानता, अर्काको इज्जत, नारी स्वतन्त्रताका पाठ पढाउँछन्। यिनै अपराधीहरू हुन्। त्यसपछि माने यिनका जो अरूलाई बर्बाद पार्नुको निम्ति जुन नारा ल्याउँछन् यिनले, मिठा नारा, त्यसका पछाडि के हुन्छ भन्ने कुराका प्रमाण यिनी आफै हुन्। अनि जुन नारा हामी कहाँ आएर मान्छेको दिमाग भुट्न, फोड्न र प्रयोग गर्नको निम्ति हाम्रा आफ्ना मूल्य, मान्यता, परम्पराहरूलाई तोड्नको निम्ति ल्याउँछन्। मैले भने लैङ्गिक समानता, लैङ्गिक स्वतन्त्रता, जातीय समानता, मानव अधिकार, प्रजातन्त्र, धार्मिक स्वतन्त्रता आदि इत्यादि। यिनी नारामा पैसा लगानी गर्ने मान्छेहरू हुन् को? यही हो जो एपिस्टिन फाइलमा जे देख्यौँ नि हामीले, मान्छे यिनै हुन्। र यिनको असली रूप पनि यही हो। फेरि त्यो एकाध व्यक्तिको कुरा होइन, जब MI6 र CIA को यो प्रोजेक्ट हो भने यिनी जम्मैको असली रूप यही हो, योभन्दा भिन्न उनीहरू होइनन्। त्यस कारणले त्यो एपिस्टिन फाइल तपाईँ हाम्रो निम्ति के हुन्छ भने उनीहरूलाई बुझ्ने ऐना हो। अहिले पश्चिमा जगत के हो, त्यो सभ्यता के हो, तिनी मान्छे कस्ता हुन्, त्यो प्रजातन्त्र भन्ने चिज के हो, त्यसले के गराउँछ र के गर्ने मान्छेलाई त्यसले माथिसम्म उठाउँछ, कस्ता मान्छे उठाउँछ। मैले सुरुमा भने नि, ट्रम्प यो सबै अपराधमा सामेल छ भन्ने कुरो कसलाई थाहा छैन त्यहाँ, तर त्यही तत्त्वले राष्ट्रपति बनाएको छ। किन अपराधीले चाहिँ तपाईँको भनेअनुसार काम गर्छ भोलि। जो अपराधी हो, जो फसेको हुन्छ अथवा नियोजित रूपमा एउटा योजनामा यसरी सबैलाई फसाइएको हुन्छ र त्यही फसाइएकाहरूबाट छानेर मान्छे उठाइन्छ सत्तामा, ताकि त्यो पर्दा पछाडि रहेको शक्तिको स्वार्थमा त्यसले काम गर्दैन। जस्तो अमेरिकामा एउटा बहस हुने गर्छ, यो बन्दुक जनसङ्ख्याभन्दा बन्दुक बिक्री बेचिएका बन्दुक बढी छन्। अमेरिकामा मोटामोटी 34 करोड जनसङ्ख्या, 34.5 करोड जनसङ्ख्या छ, तर बन्दुक बेचेका छन् 39 करोड। माने औसत रूपमा हिसाब गर्दा एउटा व्यक्तिको हातमा एकभन्दा बढी बन्दुक छ त्यहाँ। र अमेरिकामा कसरी मान्छे मारिन्छ सडकमा यहाँहरू सबैलाई थाहा छ, सुन्नुहुन्छ। सडकमा, भिडभाडमा, मेलामा, स्कुलमा, कलेजमा अन्धाधुन्द चाहिँ गोली चलाएर दर्जनौँ मानिस मार्दै आएका नियमित घटना हुन् अमेरिकामा। अमेरिकामा यो अपराध हत्यालाई रोक्नु निम्ति बन्दुक बिक्रीमाथि नियन्त्रण गर्ने कोसिस धेरै भयो, तर त्यो नियन्त्रण हुन सकेन, त्यो कानुनै बन्न सक्दैन। किन भन्छ भने त्यहाँ राइफल एसोसिएसन भन्ने सङ्गठन छ, डेमोक्रेट र रिपब्लिकनतिर का झन्डै आधा मान्छे त्यसले किनेर पैसामा चाहिँ तलब दिएर पैसा दिएर किनेर राखेको छ। चुनाव लडाउँछ, जिताउँछ, जितेपछि खर्च दिन्छ, अनि तिनले बन्दुक नियन्त्रण गर्ने कानुन बन्नै दिँदैनन्। र त्यसको सबभन्दा उग्र विरोधी ट्रम्प आफै, किन त्यो राइफल एसोसिएसन ट्रम्पको निकै ठुलो चन्दादाता, चन्दा दिने, बन्दुक नियन्त्रण गर्ने कुराको उग्र विरोधमा आउने चाहिँ केही वर्ष अगाडि यो बहस आएको थियो ट्रम्प। यस्तो हुन्छ उनको प्रजातन्त्र। त्यो हतियार माफियाको तन्त्र हो, त्यो चाहिँ एपिस्टिनहरूको तन्त्र हो, नाबालिका र किशोरीहरूको रगत पिउनेहरूको तन्त्र हो त्यो। त्यो हामीले गाजामा जो देख्यौँ, निरपराध बच्चा बच्ची भर्खर जन्मेका, उनको काल हो डेमोक्रेसी भनेको, उनको प्रजातन्त्र भनेको, उनको शासन भनेको, उनको काल हो। त्यसकारणले यो चिजको वास्तविकतालाई हामीले बुझ्दैनौँ भने हाम्रो देशको यो सङ्कटसँग जुझ्न सम्भव छैन। यिनै मान्छेले नेपाल यस्तो बनाएका छन्। त यिनको अनुहार त यस्तो छ, यिनको चरित्र यस्तो छ, यिनको नियत यस्तो छ, यिनको संस्कार यस्तो छ, अनि उनले तपाईँ हामीलाई बनाइदिन्छन् कस्तो? उनले पैसा लगानी गरेर हाम्रो देश कस्तो बनाइदिन्छन् त्यो त देखिरहेछौँ नि आज। अफ्रिकामा 500 वर्षदेखि लगानी गर्दै आएका छन् र डेमोक्रेसी दिएका छन् 500 वर्षदेखि। अफ्रिका कहाँ छ? यिनको डेमोक्रेसीले अफ्रिका कहाँ पुग्यो? ए हिजो बरु यिनले डेमोक्रेसी छैन, प्रजातन्त्र छैन भनेको पञ्चायतकाल स्वर्णकाल थियो यो हेर्दा, तर यिनले दिएको डेमोक्रेसी आएपछि नेपाल कहाँ पुग्यो? नेपाली कहाँ पुग्यो? हिजो शानसँग आफ्नै घरमा बसेर, परिवारसँग बसेर, खेतीपाती गरेर, रोजगारी गरेर यहीँ रमाइरहेको मान्छे आज अरबीहरूका, मैले युरोपियन मात्रै भन्दैन, अरबीहरूका शौचालय सफा गर्छ, उनका बच्चा हेर्छ, ऊँट हेर्छ, कतै चाहिँ तपाईँको उनका होटेलमा अन्डा फोर्छन् यहाँका मान्छे गएर, कतै बगैँचामा चाहिँ पात काट्छन्, केही गर्छन्। डेमोक्रेसीले पुर्याएको हो त्यो। हामी यो बहस गर्दैनौँ। हामी जिन्दगीलाई हेरेर, अनुभव हेरेर, घटनाहरू हेरेर हामी बहस गर्दैनौँ। हाम्रो चेतना कमजोर छ, हामी बहस कहाँ गर्छौँ? उनका भाष्यमा, उनले खडा गरेका भाष्य। यो डेमोक्रेसीहरू हो। सिंहदरबार जलाएर, संसद भवन जलाएर, सर्वोच्च अदालत जलाएर पुलिसका हतियार लुटेर आएको गिरोह महान क्रान्तिबाट आएको रे फेरि उनको भाष्य। जनताको क्रान्तिबाट, जेनजी युवाहरूको क्रान्तिबाट आएको रे भाष्य। अनि यस्तो भाष्यका पछि कुद्ने मान्छे अरबीको शौचालय साफ नगरिकन के काम पाउँछ उसले? अर्को काम पाउने सम्भावना हुँदैन। उनका टोयलेट सफा गर्ने अनि एक दिन लास यतातिर नेपाल आउने, मुर्दा आउने। हामीले यही बुझिरहेका छैनौँ कस्ता मान्छेलाई चाहिँ हामीले वाहवाह गरिरहेका छौँ। अमेरिकालाई प्रजातन्त्रको नमुना भनिरहेका छौँ, इन्डियालाई संसारको सबभन्दा ठुलो प्रजातन्त्र भनिरहेका छौँ र बेलायतलाई प्रजातन्त्रको जननी उत्पत्ति स्थल भनिरहेका छौँ, जहाँको राजकुमारले नाबालिका र किशोरहरूको शरीरको चाहिँ तपाईँको के अरे चाहिँ छाला च्यातेर खान्छ। अमेरिकाको राष्ट्रपति हेर्नुहोस्, ए मोदीकै कुरा आयो, हिन्दुत्व रे, धार्मिक रे, हेर्नुहोस् न पाखण्ड धन्दाइने अपराधीहरूको, त्यस्तो अपराधमा संलग्न छन् यिनीहरू। हामीले यस्ता चिजहरूलाई घटनाहरू वास्तविक जे हुन् त्यो अनुसार बुझ्न सक्यौँ भने हामीले ठिक दृष्टिकोण बनाउन केही पनि गाह्रो पर्दैन। तर अनुभव हेरेर आफूले गरेको अनुभूतिलाई केन्द्रमा राखेर, केन्द्रबिन्दुमा राखेर एउटा कुनै दृष्टिकोण बनाउने र टुङ्गोमा पुग्ने शैली हामीले विकास गर्न आवश्यक छ। अर्काको भाष्यमा कुद्ने होइन, अर्काले तयार पारेको, उसले एउटा षड्यन्त्रमा तयार पारेको भाष्यमा कुद्ने हो भने हामी जसरी बर्बाद हुँदै आएका छौँ सधैँभरि यस्तै हुने हो। त्यस कारणले यस्ता मामिलाहरूमा पनि अब अलिकति बहस, गहिरो बहसको खाँचो छ। उनी क्रान्ति के हुन्, परिवर्तन के हुन्, प्रजातन्त्र के हुन्, जो उनी व्याख्या गर्छ उनको कुरा, हाम्रो कुरा होइन। त यही हो लडाइँ भनेको, यही हो लडाइँ भनेको, कुनै छुट्टै चिजबाट आउने होइन, यसैबाट एउटा निष्कर्ष निस्कर्छ भन्ने मलाई लाग्छ। र एपेस्टिनको जो काण्ड अहिले पनि संसार हल्लाइरहेको छ, त्यो शान्त भएको छैन, किन त्यो कारवाहीको प्रक्रियामै अझ त्यो गइसकेको छैन। यो एउटा पश्चिमा प्रजातन्त्र, पश्चिमा मानवाधिकार, पश्चिमा समानता स्वतन्त्रताको सुन्दर नमुना हो। त्यो पाखण्डको विस्फोट हो, पाखण्ड जो लुकेको थियो त्यसको विस्फोट हो र नेपाल पनि त्यसैको शिकार भएको, त्यही पाखण्डको शिकार भएको हो। यसबाट सिकेर नेपालीहरूले यसलाई छिटोभन्दा छिटो बिदा, यहाँ व्यक्तिको कुरा गर्न हुँदैन, कुनै झुन्ड समूहको मात्रै भन्न हुँदैन, यो सिङ्गो व्यवस्था प्रणाली, यिनी मूल्य मान्यता, उनका भाष्य, उनले सिकाएका कुरा, एजेन्डा, नाराबाजी, यो सबैको अन्त्य नगरिकन नेपालीका सुख शान्ति अमन चैनका दिनहरू कहिले पनि आउँदैनन्, कहिले पनि आउने छैनन्। यो सपना कसैले देख्नै देख्नुहुन्न भन्ने चाहिँ, देख्दै देख्नुहुन्न भन्ने चाहिँ मेरो सुझाव छ। अब हामी एउटा नयाँ सोच र नयाँ बहसतिर जाउँ, हामीसँग अर्को विकल्प छैन।